तपाईँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि जय मसीह भन्न चाहन्छु। म विश्वास गर्छु आज तपाईँहरूले यो ब्रोडकास्ट भनौँ, यो मेरो युट्युब च्यानलमा जुन चाहिँ यो वचन सुनिरहनु भएको छ, म विश्वास गर्छु तपाईँहरूलाई परमेश्वरले आशिष दिइरहनु भएको छ, तपाईँले आफ्नो युद्ध लडिरहनु भएको छ, जितिरहनु भएको छ। कतिवटा युद्ध लड्दा गिर्यौँ पनि होला, हताश पनि खायौँ होला, तर परमेश्वरले आफूलाई, उहाँ धर्मी भएको कारणले हामीहरूलाई उहाँले आफ्नो दाहिने हातले हरेक पल्ट लड्दा उहाँले उठाउनु भएको छ। हालेलुया। अस्तिको वचन यदि तपाईँले सुन्नुभएको छैन भने पहिलो भागमा हाम्रो सिनियर पास्टरले कतिवटा सैद्धान्तिक कुरोहरू राख्नुभएको थियो आत्मिक युद्ध अथवा स्पिरिचुअल वारफेयरको विषयमा। दोस्रो र तेस्रोमा मैले यस्तै 30-35 मिनटको मैले दुईवटा भाग राखेको थिएँ, आत्मिक लडन्त कस्तो हो, के हो, के होइन भनेर तपाईँहरूसँग। अनि चौथो पार्ट अस्ति मैले जुन चाहिँ अस्तिको आइतबारको दिन हाम्रो मण्डलीमा राखेको वचनलाई, अनि कतिवटा अरू जग्गामा राखिसकेको वचन हो त्यो, अनि धेरैले त्यो राखिदिनुहोस् भनेको कारणले गर्दा मैले आइतबारको वचन मैले तपाईँहरूको बिचमा प्रस्तुत गरेको थिएँ। म विश्वास गर्छु तपाईँले धेरै कुछ त्यहाँबाट पाउनुभयो भनेर। अनि विशेष गरी त्यहाँबाट म अलिकति एउटा दुईटा पोइन्ट्सलाई, मुद्दाहरूलाई तपाईँको अगाडि राखेर म आजको वचनतर्फ जाँदछु। मलाई लाग्दछ आजको वचन जुन चाहिँ म राखिरहेको छु त्यो कमसेकम दुई भाग या तीन भागमा म प्रस्तुत गर्नेछु। गर्दा तपाईँहरू यसको प्रतीक्षामा बस्नुहोस्। अनि मेरो निवेदन तपाईँलाई यही छ, सब्सक्राइब मात्र नगर्नुहोस्, सुन्नुहोस्। एक एकवटा बिचमा एकतालमा भनौँ तेस्रो पार्टमा, दोस्रो पार्टमा जम्प नगर्नुहोस्, पहिलो सुन्नुहोस्, दोस्रो, तेस्रो, अस्ति चौथो भागलाई मैले हालिसकेको छु। यो सायद यो पाँचौँ, अब छैटौँ गर्दै जति सक्दो म लामो होइन तर मेन मेन कुराहरू तपाईँको अगाडि राख्न गइरहेको छु। अस्तिको हप्ता आइतबारको भनौँ या फोर्थ एडिसनमा मैले तपाईँहरूसँग कतिवटा इम्पोर्टेन्ट कुरो राखिरहेको थिएँ। अनि त्यो चाहिँ के हो भने, जब हामी नयाँ गरी जन्मियौँ, when we are born again, we are born into the battle and for the battle. जब हामी नयाँ गरी जन्मियौँ नि, हामी नयाँ गरी जन्मिनेहरू सबैजना अथवा जसले परमेश्वर प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता, आफ्नो व्यक्तिगत मुक्तिदाता अनि राजाहरूको राजा, प्रभुहरूको प्रभु भनेर स्वीकार गर्यौँ नि, त्यो दिनदेखि हाम्रो आत्मिक युद्ध त एउटा इसाई भएको नातामा, परमेश्वरको परिवार भएको नातामा सुरु भइहाल्यो। अनि दोस्रो हामीले हेरिरहेको थियौँ कि यो जुन चाहिँ युद्ध छ, वास्तवमा प्राय भागहरू यो युद्धको चाहिँ अदृश्य छ। अब अदृश्य भन्दा हामी प्रायःपल्ट हामी मण्डलीकाहरू, हामी विश्वासीहरू बेसी चाहिँ के गरिहाल्छौँ भने जोसमा आइहाल्छौँ। प्रभुले जोस दिनुभएको छ, तर होस खुवाउनु भएन। हामी बाँध्ने कुरा गर्छौँ, फुकाउने कुरा गर्छौँ, ठिकै छ, त्यसको आफ्नो जग्गा छ। तर अस्ति मैले तपाईँहरूसँग एउटा कुरो याद मैले तपाईँलाई भनिरहेको थिएँ कि हाम्रो आत्मिक युद्धलाई साधारणभन्दा साधारण तौरमा यदि भाग गर्यो भने तीन भागमा हामीले यसलाई बाँड्न सक्दछौँ। नम्बर 1 हो सोसियल ब्याटल, सामाजिक युद्ध। प्रभुलाई पाउन अगाडिदेखि वचन सुनिरहेको बेलामा, सुसमाचार सुनिरहेको बेलामा, ग्रहण गर्दा, बप्तिस्मा लिइरहेको समयहरूमा अनि त्यसको पश्चातको दिनहरूमा यो युद्ध धेरै घोर युद्ध थियो तपाईँहरूको। अनि अहिले पनि यो युद्ध समय समयमा देखा पर्दछ। अनि यो युद्धले हामीलाई कहिले पनि छोड्नेवाला छैन, यो सामाजिक युद्ध। यो के हो? तपाईँको अस्तिको हप्ताको वचन सुन्नुहोस्। दोस्रो थियो पर्सनल ब्याटल, व्यक्तिगत युद्ध। अनि यो व्यक्तिगत युद्धमा चाहिँ प्राय प्राय हामी इसाईहरू हारेका छौँ। कारण यसमा चाहिँ गलातीको 5 अनुसारको यसमा चाहिँ शरीरको कामहरूसँगको युद्ध हो यो। अनि यो पनि एउटा आत्मिक युद्धको भाग हो। अनि जबसम्म तपाईँ र मैले यो युद्धमा सक्षम हुँदै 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 जाँदैनौँ, अर्को भाषामा भन्यो भने क्रुस बोकेर अगाडि जान सक्दैनौँ। पावल प्रेरितको भाषामा हो भने हरेक आनी बानीलाई परिवर्तन जबसम्म ल्याउँदैनौँ अनि क्रुसमा टाङ्दैनौँ, याद गर्नुहोस्, हामी चाहिँ अपरिपक्व मसीही जीवनहरू जिरहेका हुन्छौँ। अनि हामी चाहिँ प्राय आत्मिक युद्ध, स्पिरिचुअल वारफेयर भन्दा तेस्रो क्षेत्रमा हामी हाम फालिहाल्छौँ। त्यो चाहिँ के थियो? Supernatural battle. यो चाहिँ कस्तो हो भने विश्वासीहरू र दुष्ट आत्मा, भूत आत्मा, शैतानिक शक्तिहरूको विरुद्धमा हामी लडाइँ छेड्दछौँ।
तर धेरैपल्ट यो लडाइँ छेड्दा हामी घायल बनेका छौँ, या त भन्नु हो भने हामी हार खाएका छौँ, या यो इफेक्टिभ प्रभावशाली भएको छैन। खालि स्वर चाहिँ ठुलो ठुलो गर्यौँ, करायौँ, अन्य भाषाहरूमा बोल्यौँ, ठिकै छ। तर जब हामीले आफ्नो व्यक्तिगत युद्ध नै जितेका छैनौँ भने यो इलाकामा धेरैपल्ट हार खान्छौँ। कोही बेला भनौँ दुष्टले हामीलाई उल्टा आक्रमण गरिपठाउँछ या मान्छेको हामी भनाइ खान्दछौँ। किन? कारण हामीले व्यक्तिगत युद्धलाई जितेका हुँदैनौँ। हामीले हाम्रो हेराइ चाहिँ छ, सोचाइ चाहिँ छ कि यो आत्मिक युद्ध बाँध्नु र फुकाउनुमा चाहिँ म इफेक्टिभ भयो भने म कोही हुँ जस्तो लाग्छ होला। माफ गर्नुहोस् प्रियजन, आज हामी कोही होइनौँ। कोही छौँ भने ख्रीष्ट हामीमा हुनुहुन्छ। अनि म भित्र भएको चाहिँ बाहिर भएको भन्दा महान छन् भनेर परमेश्वरको वचनले भन्दछ। त्यसले गर्दा आज आत्मिक युद्ध जित्नलाई सानो स्वर किन नहोस्, नम्रभन्दा नम्र किन नबनौँ, उसले जित्न सक्छ। जबकि यता तुलनामा ठुलो ठुलो स्वरमा हामी कराइरहेका हुन्छौँ, तर व्यक्तिगत युद्धमा हारिरहेका छौँ भने त्यो एउटा तमासा मात्र हुँदछ। अर्को कुरा मैले तपाईँलाई भनिरहेको थिएँ, दोस्रो राजालाई मध्यनजर राखेर यो इम्पोर्टेन्ट कुरा थियो र मैले तपाईँको अगाडि राखिरहेको छु। आत्मिक युद्ध कसरी लड्दछ अरे? आत्मामा। धेरै इसाईहरूले आत्मिक युद्ध भन्छन्, तर शरीरमा लडिरहेका छन्। अनि यहाँसम्म आत्मिक युद्ध लड्छ रुममा बस्दा, बाहिर निक्लेर फेरि शरीरमा जिउँछ। यसको कुनै मतलबै भएन। हेराइ परिवर्तन भएको छैन, सोचाइ परिवर्तन भएको छैन, बोलीचाली परिवर्तन भएको छैन, हृदय नै सफा छैन भने के आत्मिक युद्ध हामी लड्छौँ? कसरी जितिरहेको छौँ? त्यसले गर्दा म फेरि तपाईँलाई यो इम्पोर्टेन्ट भएकोले गर्दा म तपाईँलाई भनिरहेको छु। दोस्रो राजा 6 अनुसार परमेश्वरको इच्छा यही छ कि हाम्रो आत्मिक युद्धलाई लड्न अनि जित्नको लागि हाम्रो प्रभु हामी भन्न सक्नु, मेरो आँखा खोलिदिनुहोस्, म त्यो आत्मिक कुराहरूलाई देख्न सकौँ। मेरो कान खोलिदिनुहोस् त आत्मिक तपाईँको आवाजलाई सुन्न सकौँ। हामीलाई आत्मिक सोचाइ दिनुहोस्, आत्मिक विचार दिनुहोस्। अनि मात्र चाहिँ हामी यो आत्मिक युद्धमा, स्पिरिचुअल वारफेयरमा इफेक्टिभ हुन सक्छौँ। अब यहाँदेखि अगाडि जान चाहन्छु। यो एकदमै बुनियादी कुराहरू, तर म तपाईँको अगाडि राखिरहेको छु। त्यो चाहिँ के हो भने इफिसी 6 त हामीले त्यहाँबाट यताउता हामी जान नै सक्दैनौँ। अब त्यसमा तब तपाईँ जानुहुन्छ इफिसीको 6 अध्यायमा, त्यहाँ लेखेको छ, 12 पददेखि म पढिरहेको छु अथवा 10 पददेखि म पढ्न गइरहेको छु। अनि यसलाई चाहिँ हामीले प्राय भनेको छौँ आत्मिक हात हतियार, आत्मिक हात हतियार अथवा the armor of God. यो अलिकति म पढ्छु, त्यस पश्चात म तपाईँसँग वचनमा जानेछु। अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन, के गर्नलाई अरे? खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। एउटा हतियार बोक्छु भनेर हुँदैन, सारा हात हतियार धारण गर। किनकि हामीहरूको युद्ध, फेरि यहाँ भन्दैछ, शरीर र रगतको विरुद्ध होइन। यदि तपाईँ मण्डलीमा हुनुहुन्छ, कुनै पनि मण्डलीमा, अनि तपाईँले आफ्नै मण्डलीको दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, आमालाई, बाबालाई, जवानहरूलाई, लिडर्सहरूलाई आफ्नो शत्रु सम्झिनु भएको छ भने, सरी, तपाईँले युद्ध त्यहीँ हारिसक्नुभयो। तपाईँले युद्ध त्यहीँ हारिसक्नुभयो। अगाडि बढौँ, कारण हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। अब हात हतियार यहाँ वर्णन गरिएका छ। 14, यसकारण आफ्नो कम्मर सत्यले या सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो। 15, र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोपी लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अहिले त्यतिमा हामी आफूलाई सीमित राख्नेछौँ। आज हामी एउटा दुईटा यो हतियारलाई एकछिन हामी याद गर्नेछौँ। हेर्नुहोस्, पावल प्रेरितले ती दिनहरूमा उसको अगाडि जब ऊ झ्यालखानमा थिए, हाउस अरेस्टमा थिए, रोमी शासनमा ऊ जिरहेका थिए, उनले रोमी सिपाहीहरूलाई देखे निश्चय नै। अनि रोमी सिपाहीहरू जब ड्युटीमा छन्, उनीहरू कडा थिए, डिसिप्लिन थिए, अनुशासित थिए। अनि यसो हेर्दा के देख्दथे? टोपी र हेलमेट भनौँ न, होइन, टोपी लगाइरहेको छ, यहाँ छातीपाता लगाएको छ, पटुका जस्तो पेटी सायद छालाको थियो होला, कसिरहेको छ, छालै छालाको लेस भएको जुत्ता भनौँ लगाएको छ, हातमा ढाल उठाएको छ। कतिजनाले ठुलो खालको ढाल बोकिरहेका हुन्थे अनि हातमा एउटा तलवार बोकेका हुन्थे। अनि त्यो कुरोलाई जब उसले देख्यो, उसले आफ्नो स्थितिलाई उसले सम्झ्यो र उसले बुझ्यो कि जसरी यो रोमी एउटा सिपाहीले आफ्नो ड्युटी गरिरहेका छन्, म पनि आज परमेश्वरको राज्यमा सिपाही हो। अनि आज तपाईँहरू र म, हामी पनि परमेश्वरको राज्यमा सिपाहीहरू हौँ। अनि उसले अचम्मको कुरो चाहिँ के छ भने, टाउकोबाट सुरु गर्नुपर्ने। अनि उसले टाउकोमा के लगाएको छ? एउटा मुक्तिको टोपी भनेको छ। टोपीलाई मुक्तिसँग तुलना गरेको छ। तर उसले कहाँबाट सुरु गर्यो? एउटा, एक्सक्युज मी, तपाईँले याद गर्नुभयो भने प्रथम हात या हतियार उसले जुन चाहिँ मेन्सन गरेको छ, यहाँ भनेको छ, 14 पदले भनेको छ, आफ्नो कम्मर सत्यले कस, Girdle your loins with truth. कतिवटा भनेको छ, put on the belt of truth, tighten the belt of truth. पेटी लगाऊ अरे, तर पेटी के को पेटी अरे? सत्यताको पेटी। अब यो बुझ्नलाई धेरैले सम्झिन्छ, यो चाहिँ सत्यता भन्ने बित्तिकै परमेश्वरको वचन सम्झिन्छ। यति बेला म परमेश्वरको वचनलाई छुन चाहदिनँ, कारण परमेश्वरको वचन त अघि नै भनेको छ, हातमा के छ अरे? पवित्र आत्माको तलवार, जो चाहिँ परमेश्वरको वचन हो भनेको छ। त्यहाँ अलरेडी वचन छ। तर आज यो सत्यताको पेटीको कुरा म गर्न गइरहेको छु। यसलाई म आज वास्तविकतामा रियलिस्टिक प्रकारले म हेर्न चाहन्छु अनि तपाईँको अगाडि अति साधारण रूपमा पेश गर्न चाहन्छु। अब रोमी सिपाहीहरूको ड्रेसअपलाई तपाईँ र मैले सम्झन परेको छ। प्राय रोमीहरूले जब उनीहरू यताउता हिँडिरहेका हुन्थे, सिपाहीहरूको पनि उनीहरूको घुँडादेखि मुनिसम्मको एउटा जामा जस्तो लुगा भनौँ, फ्रक जस्तो, उनीहरूले त्यो लगाउँदथ्यो। अनि त्यो लगाएर उनीहरू यताउता घुमिरहेको हुन्थ्यो। या अहिले लडाइँ भएको छैन, जस्ट एउटा सेन्ट्री जस्तो भनौँ न, गार्ड जस्तो यताउता हिँडिरहेको बेलामा उनीहरूले त्यो लगाएको हुँदथ्यो। तर यदि अचानक सिटी फुक्यो, बिगुल फुक्यो या तुरही बजेर उसलाई ड्युटीमा बोलायो भने ऊ रेडी भइसकेको छ, तर ऊ हात हतियार पनि लिएको छ हातमा, सबै कुरो रेडी छ, तर ऊ त्यस्तो जामा जस्तो लुगा लगाएर ऊ दौडन सक्दैन थियो। तपाईँलाई थाहा छ नि, जस्तो हाम्रो दिदीबहिनीहरूले धेरैजनाले साडी लाउन सक्दैनन् नि, अनि साडी लगाएको छ भने पनि साडीमा दगुर्न कति गाह्रो पर्छ, होइन र? त्यसले गर्दा यो रोमी सिपाहीहरू जब ड्युटीमा जानु पर्थ्यो, अचानक उनीहरूलाई बोलाइ पठाउँदा उनीहरूले के गर्थ्यो भने तल घोप्टेर घुँडादेखि मुनिसम्म कतिको ऐडीसम्मको त्यो जुन चाहिँ जामा जस्तो लुगा लगाएको हुन्थ्यो, त्यसलाई माथि तान्थ्यो। तर त्यो जामा जस्तो लुगाभित्र चाहिँ उनीहरूले हाफ प्यान्ट जस्तो जुन चाहिँ हामी भन्छौँ, त्यो लगाएको हुन्थ्यो, टाइट टाइट लगाएको हुन्थ्यो, सुतीको हाफ प्यान्ट जस्तो लगाएको हुन्थ्यो। अनि उनीहरू चाहिँ त्यो माथि चाहिँ जामा जस्तो लुगा। त्यो गर्दा जब उनीहरूलाई उनीहरूको कमान्डरहरूले, सेनापतिहरूले बोलाउँदथ्यो ड्युटीमा या लडाइँमा जानु भनेर, उनीहरू सबैजना अचानक घोप्टिनु पर्थ्यो। के को लागि याद छ तपाईँलाई? हात हतियार छ, तर त्यत्तिकै जानु सक्दैन, बाधा बन्छ। के बाधा बन्छ? आफ्नै लुगा। अनि उनीहरू घोप्टेर त्यो तलको जामालाई माथि तान्थ्यो, अनि माथि तानेर कम्मरमा उनीहरूको पटुका या पेटी हुन्थ्यो छालाको, अनि त्यो माथि तानेर भित्र खप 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 हाल्थ्यो। त्यसले गर्दा के भयो? जामा छोटो भयो, घुँडादेखि माथि आयो। अब उनीहरू फ्रिली हिँड्न सक्छ, मार्च गर्नु सक्छ, दगुर्न सक्छ, अथवा आफ्नै जामामा उसले माने भनौँ आफ्नै जामामा कुल्चेर लड्ने डर पनि छैन।
त्यो जामा उसको निम्ति बाधा बन्ने छैन। अब यसले आज के बुझ्दछ भन्दा पौलले भन्दैछ, यो जुन चाहिँ पेटी छ, यो जुन चाहिँ पटुका छ, त्यो चाहिँ के अरे पौलको भाषामा चाहिँ ट्रुथ, यो चाहिँ सत्य हो या सत्यता हो या सत्य हो। केमा ट्रुथ, के को सत्यताको कुरा गर्दैछ भन्दा चाहिँ पौलले डेली लिभिङ, दिन प्रतिदिनको ईसाईहरूको जीवन, हाम्रो हिँडाइ चाहिँ सत्यमा, सत्यतामा हुनपर्छ। साधारण भाषामा भने इमान्दारिता, अनेस्टी, सिन्सियर, खुल्ला हृदयको, कुनै कुरो नलुकिएको भनौँ न, ओपन हृदयमा पनि सत्यता, हाम्रो भित्र मानिसमा पनि सत्यता, हामी जे पनि गर्छौँ, हाम्रो मोटिभ्सहरू भन्छौँ नि, हाम्रो हृदयको उद्देश्यहरू, हाम्रो इन्टेन्सनहरूमा सत्यता, त्यहाँ कुनै हिपोक्रेसी या पाखण्डीपन भन्ने छैन। नो लुज टक्स, नबोल्नुपर्ने कुराहरू बोलिँदैन। त्यसले गर्दा यो कुरोहरूमा चाहिँ पौल प्रेरितले भन्दैछ, तिमीहरू लडाइँमा जान चाहन्छौ आत्मिक युद्धमा, ठिकै छ, त पहिला सत्यताको पेटी बाँध। कारण सत्यताको पेटी नबाँधिकन या पेटीमा नबाँधिकन पटुका छैन भने उनीहरूले त्यो जामालाई उनीहरूले अड्काउनु सक्दैन। त्यही जामा नै उनीहरूको लागि बाधा बन्दछ। आज धेरै हामी विश्वासीहरूको लागि आत्मिक युद्धमा जाँदा एउटा कुरो ठुलो बाधा बनेको छ, त्यो चाहिँ हो हाम्रो मुखको झुट। हामीमा सत्यताको जब कमी आउँदछ, जब बनावटीपन बेसी हुँदछ, हामी युद्ध गर्न सक्दैनौँ। कारण हाम्रो झुटको जीवनले गर्दा, हाम्रो भनौँ डबल स्ट्यान्डर्ड, दुई किसिमको, दुई मुखे भनौँ, दुई मुखे बोलीहरूले गर्दा, घर अगाडि एउटा, घर पछाडि अर्को बर्ताव, त्यो खालको कुरोहरूले गर्दा हामी लडाइँमा जानुभन्दा अगाडि नै घरैमा लडाइँ हारिसकेका छौँ। त्यसले गर्दा आज सायद तपाईँले यो प्रकार यो वचन सुन्नुभएको थियो कि थिएन, तर याद गर्नुहोस् है, often truth is painful. सत्य भन्ने कुरो चाहिँ नि यसले धेरैपल्ट दर्द दिँदछ, यसले दुख्दछ, तर पछि यो चाहिँ दबाई जस्तो हो, खाँदा तितो छ, तर पछि गएर त्यसले धेरै धेरै रोगलाई निको पार्दछ। आज सत्यताको कुरा गर्दा हुनसक्छ हामीले हाम्रो मुकुन्डाहरू निकाल्ने समय आएको छ। मुकुन्डा लाउनु भनेको मतलब मास्क हो नि। मुकुन्डामा एउटा चित्र छ भने एउटा मुख देख्दछौँ मुकुन्डामा, मुख बाहिर मुकुन्डा निकाल्दा त्यसको भित्र अर्को चेहरा हामी देख्दछौँ, दुई चेहरा। धेरैपल्ट आज दुःखको कुरो, आज हामी प्रभुका जनहरू, लिडर्स किन नहौँ, विश्वासीहरू हामी किन नहौँ, हेर्नुहोस्, हामी दुई मुखी हुन सक्दैनौँ, दुई चेहराहरू हुन सक्दैनौँ। हामी जस्तो छौँ नि घरमा, तपाईँ बाहिर त्यस्तै हुन सक्नुपर्छ। या मण्डलीमा जुन प्रकारले तपाईँ हाँस्नुहुन्छ, अरूको अगाडि हामी एउटा धार्मिकपन देखाउन खोज्छौँ, देखाउनु पर्दैन, जे भित्र छ त्यो बाहिर देखिन पर्छ। यसलाई चाहिँ भन्छौँ the belt of truth. यसलाई चाहिँ हामी भन्छौँ सत्य या सत्यको पेटी। आज मैले धेरै ठुलो वचन छाँटेँ अरे, तर म आफै चाहिँ झुटमा जिउँदैछु भने हेर्नुहोस्, प्रभुको अनुग्रहमा तपाईँले आशिष पाउनुहुन्छ, र मलाई त्यसमा केही फाइदा छैन। त्यसले गर्दा प्रियहरू, आज यदि आत्मिक युद्धलाई जित्नु हो भने त्यो भन्दामा भुल हुँदैन भनेको होइन, तर यो जिब्रोहरू चाहिँ आज, यो ओठहरू चाहिँ प्रभुको वेदीमा चढेको हुनुपर्छ। परमेश्वरको आगोको भुङ्ग्रोले मेरो झुटहरू जलेर खरानी भएको होस्, केवल सत्य वचन निक्लेको होस्। अब तर यो सत्य वचन निक्लिनलाई विचारमा सत्यता आएको हुनुपर्छ। अनि विचारमा मात्र होइन, हृदयमा सत्यताले बास गरेको हुनपर्छ। अनि यो जोडिएको छ। धेरैपल्ट मैले सधैँ भन्ने गर्छु, कतिजनाले भनेको मैले सुनेको छु, गएका दिनहरूमा मैले तपाईँलाई भन्थेँ, मेरो त हृदय सफा छ कि, म त मुखमा जे आउँछ प्याचपुच भन्छु। सरी, बाइबलमा त्यो भनेको छैन। हृदयमा तपाईँको जे छ मुखले त्यही बोल्छ चाहिँ बाइबलले भनेको छ।
त्यसले गर्दा यो सत्यताको कुरा जब हामीले हेर्दैछौँ भने यसमा धेरै छ, यसमा म बस्न चाहदिनँ। हामीले हाम्रो विचारधारा, हृदयको इच्छा, आकाङ्क्षाहरू र जीवनलाई हामी जोड्नु परेको छ। अनि यो तिनैवटा कुरो चाहिँ परमेश्वरको वेदीमा लानु परेको छ। जब त्यो हुँदछ तब चाहिँ तपाईँको आत्मिक युद्ध जित्नका निम्ति तपाईँलाई धेरै धेरै यसले सहायता गर्नेछ। 2 नम्बर छिटो गरी परमेश्वरको दासले यस्तो भन्नुभयो, धार्मिकताको छातीपाटा लगाएर खडा हौ भने। पहिला चाहिँ सत्यताहरूले कम्मर कस र दोस्रो धार्मिकताको छातीपाटा, the shield of faith. अब यो छातीपातामाले, यहाँनिर मेरो छातीपाता छ भने यसले मेरो फोक्सोलाई, अनि त्योभन्दा बेसी फोक्सो सँगसँगै हाम्रो जुन चाहिँ मुटु भन्छौँ नि, त्यसलाई यसले सुरक्षा दिएको हुन्छ नि शारीरिक रूपमा हेऱ्यो भने। अब आत्मिक रूपले हेऱ्यो भने हाम्रो आत्मिक छातीपाता जुन चाहिँ धार्मिकताको छातीपाता छ, त्यसले चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्दछ। यर्मियाको वचनमा जानुभयो भने यर्मियाले भन्दछ, सबैभन्दा छली कुरो संसारमा के छ भन्दा मानिसको हृदय। यसलाई कसले जान्न सक्दछ? यसलाई कसले बचाउन सक्दछ? तर म त्यही यर्मियाको अध्यायहरू पढ्दै जाँदा अनि इजेकलको 36तिर आउँदै गर्दा खुसीको खबर छ। अनि प्रभुले भन्नुभयो अगमवक्ताद्वारा, तिम्रो हृदय ढुङ्गेली हृदय, तपाईँको छली हृदय, तपाईँको कालो हृदय जे पनि छ कि प्रभुले भन्नुहुन्छ मलाई देऊ, त्यसको बदली म तिमीलाई नरम हृदय दिनेछु, नरम हृदय दिनेछु। आज हितोपदेश 4:23 ले भन्छ, ले गर्दा protect your heart above everything else in this world, protect your heart. परमेश्वरको वचनले हितोपदेश 4:23 भन्दछ, सबै कुरोभन्दा बेसी संसारमा तपाईँको धन दौलत, हिरा मोती, जग्गा जमिन, गाडी भन्दा बेसी चाहिँ तपाईँले आफ्नो हृदयलाई सुरक्षित राख्नुपर्छ, सुरक्षित राख्न पर्छ। याद छ तपाईँलाई कस्तो यो लिङ्क भएको छ अघिको नम्बर 1 हतियार र 2 नम्बर हतियार? साह्रो बेसी झुट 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 बोल्नेहरूको बिचमा, बनावटी मानिसहरूको बिचमा त बस्दा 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 झुट बेसी सुन्यो भने नि के हुन्छ याद छ तपाईँलाई? एक दिन त्यो झुट तपाईँले सम्झिनुहुन्छ सत्य। जब त्यो चाहिँ तपाईँको हृदयमा पस्छ नि, त्यसले तपाईँको धार्मिकतालाई ठेस पुर्याउँदछ, त्यसले तपाईँको हृदयलाई प्रभाव पार्दछ, भन्नु हो भने पल्युट गर्दछ। Your heart will become polluted. के भन्छ नेपालीमा? तपाईँको हृदय चाहिँ प्रदूषणले, धुवाले भरिएको जस्तो। अनि जब हृदय प्रदूषणले भरिन्छ नि, तपाईँको सोच विचारदेखि सबै कुरोमा खलबलीपन आउँदछ। तपाईँले भन्नुहुनेछ म कन्फ्युज्ड छु, म कन्फ्युज्ड छु। कारण तपाईँले सायद साह्रै बेसी झुट पो सुन्नुभयो कि, या तपाईँको हृदय छली पो थियो कि, या तपाईँले तपाईँको हृदयलाई सम्पूर्णतामा प्रभुप्रति फर्काउनु भएको पो थिएन कि। कोही बेला हामी यति साह्रो व्यस्त हुन्छौँ, हामी बिर्सी पठाउँदछौँ, अनि हाम्रो हृदय जब प्रभुप्रति फर्काउँदैनौँ नि, बाहिरको अरू कुरोहरूले तपाईँलाई प्रभाव पार्छ, तपाईँलाई पनि अनि मलाई पनि। त्यसले गर्दा म यहाँ लेखिरहेको छु, what is in your heart ultimately determines the course of your life, good or evil. तपाईँको हृदयलाई जे छ नि त्यसले चाहिँ अन्तमा नि तपाईँको जीवनलाई नै मार्गदर्शन गर्छ, कि भलाइतिर कि त दुष्ट कुरोहरूतिर, असल विचारतिर या त दुष्ट विचारहरूतिर। अब यही कुरो जुन चाहिँ पावल प्रेरितले अहिले इफिसीको 6:14 भन्नुभएको छ, त्यसलाई चाहिँ पहिलो थेसलोनिकीको 5:8 पावल प्रेरितले भन्नुभएको छ, the breastplate of faith and love. त्यही छातीपाताको कुरा गरेको छ, तर कस्तो छातीपाता अरे? विश्वास अनि प्रेमको छातीपाता। त्यसको मतलब या जोड्यो भने धार्मिकताको छातीपाता चाहिँ कस्तो रहेछ भन्दा, त्यो छातीपाता चाहिँ ख्रिस्टको धार्मिकता, विश्वास अनि प्रेमको छातीपाता। त्यो गर्दा जब पावल प्रेरितले भन्दछ तिमीहरूले धार्मिकताको छातीपाता लगाऊ भन्दैछ। यो कुनै व्यवस्थाको छातीपाता भनेको छैन। यो कुनै तिमीहरूको आफ्नो सोच विचार र तिमीहरूको काम दामको, तिमीहरूको कर्मको छातीपाता लगाऊ भनेको छैन। तर त्यो छातीपाता लगाऊ जुन चाहिँ विश्वासद्वारा आउँदछ। अनि तपाईँलाई थाहा छ, जब हामीले हाम्रो आफ्नो बल बुत्ता अनुभवको प्रयासको छातीपाता लाउँछौँ नि, त्यो छातीपाता चाहिँ नि दुष्टको बाणले वारपार छेड्न सक्दछ। त्यही गर्दा आज तपाईँ र मलाई चाहिँ ख्रीष्टको धार्मिकताको छातीपाता आज तपाईँ र मलाई चाहिन्दछ। म एउटा पढिरहेको छु, दोस्रो कोरिन्थी। थुप्रै छ पढ्नुपर्ने, तर एउटा दुईटा चाहिँ म तपाईँको निम्ति म पढ्न चाहन्छु। दोस्रो कोरिन्थीको 5:21, त्यसले गर्दा यो अति नै अर्थपूर्ण छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनुभयो। ख्रीष्ट हाम्रो निम्ति पाप बन्नुभएको छ। के को लागि? हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। हेर्नुहोस्, धर्मी बन्ने काम सिद्धिसकेको छ। धर्मी बन्ने काम सिद्धिसकेको छ। तर अब यो धार्मिकतालाई जुन चाहिँ तपाईँ र मैले पाएको छौँ, हामीले अपनाएको छौँ, यसलाई चाहिँ अब तपाईँ र मेरो काम चाहिँ हो सम्हाल्नलाई। यो धार्मिकता कुनै हातमा दुष्टले तपाईँ र मेरो जीवनबाट खोसेर नलगेको होस्, या हामी पनि भुलमा परेर फेरि कर्म र व्यवस्थाको शिक्षामा परेर यो धार्मिकता जुन चाहिँ ख्रीष्टले हामीलाई सित्थैमा दिनुभयो विश्वासद्वारा अनुग्रहमा, यसलाई हामीले कुनै हालतमा गुमाउनु भएन। त्यसले गर्दा आज हामी होसियार भएर आफ्नो हृदयलाई जोग्याउन पर्दछ। कारण धार्मिकताको छातीपाताले यो हृदयलाई, हाम्रो धार्मिकतालाई, हाम्रो भनौँ प्रेमलाई जोगाउँदछ। अब यति बेला म एउटा नमुना दिन चाहन्छु। यो चाहिँ कसको भन्दा पत्रुसको। लुकाको 22 अध्याय, लुकाको 22 अध्यायमा प्रभु येशू पत्रुससँग बोलिरहनु भएको छ। यो अन्तिम भोजको एउटा बातचित यहाँ भइरहेको छ। अनि त्यहाँनिर यस्तो एउटा घटना घटेको छ। प्रभु येशू बोलिरहनु भएको छ। उहाँले रोटी लिनुभयो, उहाँले दाखरस लिनुभयो, यो मेरो शरीर, यो मेरो रगत भनेर सबै एउटा नयाँ व्यवस्था, ए, माफ गर्नुहोस्, नयाँ करार उहाँले स्थापित गरिसक्नु भएको छ। त्यस पश्चात जब उहाँ पत्रुससँग बोले, अब पत्रुस कस्तो थियो हेर्नुहोस् है, यो अन्तिम क्षणहरू हो येशूको चेलाहरूसँग अनि पत्रुससँग पनि। त्यो पत्रुस हो जो माछा मारिरहेका थिए। त्यो पत्रुस हो जसले भनेका थिए प्रभुलाई, मलाई बोलाउनुहोस्, आज्ञा गर्नुहोस्, म पानीमा हिँड्छु। अन्त यो चाहिँ हिँडेको पनि हो, पछि चुर्लुमा डुब्यो, तर यो चाहिँ हिँडेको पनि हो। त्यो पत्रुस हो जसले चाहिँ भन्ने हो भने यसको अलिक पश्चात जब प्रभुलाई पक्रन आयो, तलवार निकालेर कान पनि काटिदिएको। त्यो पत्रुस हो जसले चाहिँ प्रभुले जब भन्नुहुन्थ्यो म क्रुसमा जानुपर्छ भन्ने खालको कुराहरू उहाँले गर्नुहुँदा, म मर्नुपर्छ भन्दा, अहिले मेरो भाषामा भन्नु हो भने तपाईँलाई कहिले छुनु सक्दैन, म तपाईँलाई सुरक्षा दिनेछु, पहिला तपाईँलाई छुनुभन्दा अगाडि पत्रुसलाई छुनुपर्छ भन्ने त्यो खालको आँट भएको पत्रुस हो। तर यो पत्रुस एकदमै इमोसनल थियो। कस्तो थियो अरे? भावनात्मक, भावनामा जिउने, शरीरमा जिउने पत्रुस थियो। धेरैपल्ट आज हामी त्यस्तै हुन्छौँ, हामी शरीरमा जिउँछौँ, भावनात्मक भएर जिउँछौँ। कहाँ हामी आत्मामा बढे जस्तो लाग्दछ, तर शरीर र भावनाले हामीलाई छल्दछ। अनि पत्रुसलाई प्रभु येशूले के भन्नुभयो त्यति बेला? म त्यो दुई पद पढ्दैछु, लुकाको 22:31 र 32। सिमोन, सिमोन, सिमोन पत्रुसलाई, हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ ला। शैतानले प्रभुलाई के मागेछ? अनुमति। के को लागि? पत्रुसलाई के गर्नुलाई रे? निफन्नलाई, साधारण भाषामा भने हल्लाउनलाई, उसको विरुद्धमा तुफान ल्याउनलाई। तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ। प्रभुले शैतानलाई तँलाई म अनुमति दिँदिनँ, तँ जा भनेन रहेछ। कारण प्रभुलाई थाहा थियो पत्रुसको चरित्र, ऊ कहाँसम्म बनिएको छ। ऊ बनिसकेको थिएन, काँचै थियो। अनि ऊ परमेश्वरलाई थाहा थियो कि यो पत्रुस परीक्षामा लड्छ, गिर्छ भनेर। यही पत्रुस हो जसले गएका समयहरूमा प्रभु येशूले म को हो भन्दा, सबैले तपाईँ अगमवक्ता भन्छ, कोहीले यो भन्दा, तिमीहरू चाहिँ मलाई को हो भन्छौ भन्दा, यही पत्रुस हो जसले के भनेको थियो भन्नुहोस् त? तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। साँच्ची नै प्रभुले पनि भन्नुभयो, झुट होइन। प्रभुले के भन्नुभयो? यो प्रकाश तिमीबाट, मान्छेबाट होइन, भनौँ शरीरबाट होइन, यो आत्माबाट, पिताबाट, स्वर्गको पिताबाट। वाह, ताली बजाउनु भनौँ न लायकको थियो होला पत्रुस। र त्यसकै पछि जब प्रभुलाई भनिरहेको थियो म क्रुसमा जाने कुराहरू, अनि प्रभुलाई म तपाईँलाई त्यहाँ हुन दिन्ने, यस्तो कुरा हुन दिँदिनँ भन्नुभयो, जोसले, जोसले भनेको पत्रुसले। अनि त्यति बेला चाहिँ परमेश्वरको पुत्र प्रभु येशूले भन्नुभयो, शैतान तँ मेरो पछि जा, तँ हट यहाँबाट। हेर्नुहोस् कस्तो फ्लक्चुएसन थियो रहेछ, कस्तो फ्लक्चुएसन थियो, माथि र तल्लोपन रहेछ पत्रुसकोमा। अनि प्रभुलाई थाहा थियो यो परीक्षा यसको विरुद्धमा आउने नै छ, शैतानले यसलाई निफन्छ नै, अब के गर्ने? त प्रभुले भन्नुभयो तँलाई म निफन दिन्दिनँ भनेर प्रभुले भन्नु भएन रहेछ। 32 हेर्नुहोस्, तर येशूले भन्नुभयो मैले तिम्रो विश्वास चाहिँ नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रो भाइहरूलाई स्थिर गराऊ। हेर्नुहोस्, त्यसपछि उसले त इमोसनमा भनेको छ, प्रभु म तपाईँसँग झ्यालखानमा र मृत्युसम्म पनि जान तयार छु। त प्रभुलाई थाहा थियो, हो पछि ऊ परिपक्व हुँदै गयो, त त्यति बेला प्रभुलाई थाहा थियो ऊ चाहिँ कस्तो थियो, शरीरमा जिउने, इमोसनमा जिउने पत्रुस थियो। मनमा जे आयो त्यही भन्ने, अहिलेको भाषा अघि मैले सुरुमा भनेको छु नि, मुखमा जे आयो त्यही भन्ने। अनि प्रभुले भन्नु भएन तिमीलाई अब शैतानले ननिफन्नुहोस् भनेर। प्रभुले भन्नु खोजेको चाहिँ यही हो, तिमीलाई निफन्ने नै छ, शैतानले तिमीलाई निफन्ने छ, तिमीलाई हल्लाउने छ। तर मैले प्रार्थना गरिदिएको छु तिम्रो विश्वास चाहिँ नटुटिएको होस्, तिम्रो विश्वास नभाँचिएको होस्, तिम्रो विश्वास चाहिँ बिल्लेर नगएको होस् र तिम्रो विश्वास फेरि उठेर आएको होस्, यो विश्वासमा तिमी रहिरहेको होस्। अनि पछिबाट तिमी जब बलियो हुनेछौ भनौँ, अनि तपाईँलाई थाहा छ पेन्टिकोसको दिनको पश्चात ऊ एउटा महान प्रचारक, एउटा प्रेरित, एउटा मण्डलीको संस्थापक भनौँ, एउटा पास्टर भनौँ, एउटा बिशप भनौँ, एउटा लिडर पत्रुस बन्न सक्यो। र त्यसको अगाडिसम्ममा ऊ यो बन्न सकेको थिएन। त्यसले गर्दा आज यहाँबाट आज तपाईँलाई मैले के देख्छु भने परमेश्वरले चाहनुहुँदो रहेछ कि तपाईँको प्रेम अनि तपाईँको विश्वासको छातीपाता चाहिँ आज जोगाएर राखेको होस्। त्यसले गर्दा त गलाती 5:16 इम्पोर्टेन्ट छ। गलाती 5:16 आज प्रेम, विश्वास चाहिँ प्रेमद्वारा चल्न पर्छ। विश्वास चाहिँ प्रेमद्वारा चल्नुपर्छ। आज तपाईँको यो छातीपाताले, धार्मिकताको छातीपाताले तपाईँको हृदयलाई भनौँ न, यसले जोगाउँदछ। अन्त हृदयले जहिले पनि के देखाउँदछ? प्रेम, प्रेम देखाउँदछ। प्रेमले तपाईँलाई मलाई सुरक्षा दिँदछ हरेक किसिमको तितोपन, हरेक किसिमको निन्दा, हरेक किसिमको सोच विचारद्वारा आज प्रेमले तपाईँलाई बचाउन सक्दछ। त्यसले गर्दा आज तपाईँ र म यदि हामी आत्मिक लडन्तमा बढ्नु हो भने, दान वरदानमा बढ्न चाहन्छौँ भने पहिलो कोरिन्थी 13 हाम्रो जीवनमा आउनुपर्छ। प्रेममा जे पनि गर्न सक्नु परेको छ। यदि तपाईँको अलिकति पनि मोटिभ ठिक छैन भने म्याथ गर्नुहोस्, तपाईँको प्रेममा क्वेसन छ। तपाईँ प्रभुको निम्ति चल्नु हुँदैछ, चल्न चाहनुहुँदैछ, परमेश्वरले उहाँको नाउँको खातिर महिमा पनि लिँदैछ होला, तर तपाईँलाई परमेश्वरले सोध्नुहुनेछ, तपाईँलाई परमेश्वरले सोध्नुहुनेछ। अनि तेस्रो म यो भनिहाल्न चाहन्छु अनि अन्त्याउन चाहन्छु प्रभुको दासले। अनि तेस्रो चाहिँ इफिसीमा परमेश्वरको दास पावल प्रेरितले भनेको छ, त्यो चाहिँ के भने खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। पहिला मैले के भने सत्यताले पेटी कम्बर कस, दोस्रो धार्मिकताको छाती पाता लगाऊ, ख्रीष्टको धार्मिकताले, तपाईँको धार्मिकता होइन, धार्मिकताको छातीपाताले तपाईँको हृदयलाई जोगाउँदछ, त्यो विश्वासलाई जोगाउँदछ, त्यो प्रेमलाई जोगाइराख्दछ। अनि तेस्रो चाहिँ जुत्ता लगाऊ। अनि त्यो जुत्ता चाहिँ कस्तो लगाऊ अरे? सुसमाचारको अनि मेलमिलाप या शान्तिको सुसमाचारको जुत्ता लगाऊ। यसले चाहिँ के देखाउँदछ भने मोबिलिटी एन्ड अभाइलेबिलिटी, अथवा जुत्ता तपाईँले लगाएको छ भने नि एनी टाइम कसै आएर बाहिर जाउँ है भने तपाईँ गइहाल्नु सक्छ नि। तपाईँ हतार गर्नु परेन, कारण तपाईँ तयार हुनुहुन्छ। यसले तयारीपन देखाउँदछ। अनि एउटा चाहिँ अभाइलेबिलिटी, अथवा तपाईँ जहिले बोलाउँछ तपाईँ त्यहाँ हाजिर हुनुहुन्छ। कसैले मलाई भन्नुहुन्थ्यो, एकजना प्रभुको दास हुनुहुन्छ, उहाँ पहिला आर्मीमा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, भाइ हामी त आर्मीमा ड्युटीमा हुँदा नि यति साह्रो साथीभाइ हामी थाक्थ्यौँ, निन्द्रा लाग्थ्यो। अन्त कोही बेला हामीले पाला पाला भनौँ न, पालापछि हामी गर्थ्यौँ ड्युटी, सेन्ट्री ड्युटी। अन्त एउटा साथीले ड्युटी गरिरहेको बेलामा हामी बन्दुक लिएर यसरी सानो खाटै भए पनि जेमा पनि जहाँनिर टाउको निदो राख्न सक्छौँ त्यहाँ सुत्थ्यौँ। त जुत्ताहरू हामी खोल्दैन थियौँ, जस्तो छ त्यस्तै, ताकि बोलाइहाल्यो भने या मेरो साथीको पालो आयो भने जुटुक्क उठ्यो, ड्युटीमा गयो। जुत्ता तयार हुनुपर्दो रहेछ। तपाईँ र म परमेश्वरको राज्यको ड्युटीमा नि जहिले पनि तयार हुनुपर्दछ। सुसमाचारको निम्ति तयार हुनुपर्दछ, साक्षीको निम्ति तयार हुनुपर्दछ, मेलमिलाप ल्याउनमा दाजुभाइ दिदीबहिनी भित्रमा के के माथि तल भएको बेलामा तयार हुनुपर्दछ। त्यो दुःखको कुरो चाहिँ आज धेरैजना चाहिँ मेलमिलाप ल्याउनलाई होइन, उल्टा त्यहाँनिर भएको मिलाप पनि के भनौँ, बिचमा फाटो ल्याउनलाई हामी काम गरिरहेको छ भने हामीले आत्मिक लडन्त कसरी जित्ने? कहिलेसम्म चाहिँ एकाअर्कासँग द्वन्द्व गर्ने? कहिलेसम्म मान्छे हँसाउने? के आज तपाईँ र मैले दुष्टको विरोध गर्ने? कारण याद गर्नुहोस्, भन्न धेरै छ, तर आज यतिमा म अन्त्याइरहेको छु। नम्बर 1, सत्यताको पेटी कम्मर कस सत्यताले। 2 नम्बर, धार्मिकताको छातीपाताले हृदयलाई बचाउनु परेको छ। तपाईँको हृदय सफा भएको सधैँ। तेस्रो, सुसमाचारको ज्योति, माफ गर्नु, सुसमाचारको शान्तिको अनि मेलमिलापको सुसमाचारको जुत्ता लगाएर तपाईँ हरदम तयार बस्नुहोस्। के को लागि अरे? सुसमाचारको निम्ति, प्रचारको निम्ति, शिक्षाको निम्ति, अर्तीको निम्ति, उहाँको राज्यको निम्ति, हरेक कुरो कार्य गर्नको निम्ति, जहाँनिर केही नमिलेको छ त्यहाँ मेलमिलाप ल्याउनको निम्ति आज तपाईँ र म सधैँ सधैँ तयार हुनु परेको छ। हेर्नुहोस्, यो सबै हात हतियारहरू जब हामी लाउँदै जाँदैछौँ नि, त्यति बेला चाहिँ तपाईँ र मेरो स्पिरिचुअल वारफेयर, आत्मिक लडन्त बलियो बलियो हुँदै जाँदो रहेछ। फेरि याद गरौँ, आत्मिक लडन्त केवल डाँटेर बाँध्नु र फुकाउनु मात्र होइन रहेछ, त्यो एउटा भाग हो। तर त्यसको पहिला के रहेछ? सोसियल ब्याटल अथवा के रहेछ? सामाजिक युद्ध रहेछ। यो चाहिँ तपाईँ र संसारको विरुद्धमा, तपाईँ र संसारको कतिवटा चाल चलन, संसारको जुन चाहिँ सिस्टम छ, प्रणाली, त्यसको विरुद्ध भइरहेको हुन्छ। यो सधैँ भइरहनेछ जबसम्म हामी संसारमा छौँ। दोस्रो, पर्सनल ब्याटल, व्यक्तिगत युद्ध। यो त झन् दिन प्रतिदिन, दिन प्रतिदिन। अनि यो युद्ध जित्नु हो भने तपाईँ र म दिन प्रतिदिन वेदीमा जानु परेको छ अथवा क्रुसमा टाँगिन परेको छ। जे कुरोले तपाईँलाई जहिले पनि बाधा दिन्छ, जे कुरोले गर्दा तपाईँले भनाइ खाइरहनु भएको छ, यदि यो चाहिँ बाइबल अनुसार छैन भने, वचन अनुसार छैन भने त्यसलाई वेदीमा लानुहोस्। अनि चाहिँ जब हामी स्पिरिचुअल ब्याटल, हामी आत्मिक युद्ध, या माफ गर्नु, स्पिरिचुअल नै सुपरनेचुरल या अलौकिक अदृश्य युद्ध हामी लड्दछौँ, अनि त्यसको लागि चाहिँ पहिलाको दुईटा युद्धले हामीलाई तयार बनाउँदछ, रेडी बनाउँदो रहेछ। अनि हामी हाम्रो जीवनमा सत्यता आउँदछ अनि कम्मर कस्दछौँ। तपाईँलाई विवेकमा कसैले केहीले पनि दोस्याउने छैन, कारण तपाईँ सत्य जीवन जिउनु भएको छ। तपाईँको हृदय सफा भएको छ, तपाईँभित्र कुनै लुकिएको मोटिभहरू छैन। अनि तपाईँको जुत्ता चाहिँ मेलमिलापको सुसमाचारले तपाईँ जहिले पनि तयार हुनुभएको छ। आउँदो हप्ता या आउँदो नेक्स्ट एपिसोडमा म बाँकी हतियारहरूको विषयमा तपाईँहरूसँग हल्का प्रकारले व्याख्या राख्नेछु। परमेश्वरले यो वचनद्वारा तपाईँहरूलाई आशिष दिउन्। God bless you. Subscribe गरिदिनुहोस्, मलाई मेसेज लेख्न सक्नुहुन्छ, अनि एट the same time अरूलाई सेयर गरिदिनुहोस्। अनि हरेक एपिसोड 1, 2, 3, 4, 5 तपाईँले हेर्दै जानुहोस्, अरूलाई पनि बाँडिदिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।